नमस्कार। तपाईँको योगी नरहरिनाथसँग पनि निकै राम्रो सम्बन्ध थियो। तपाईँको दृष्टिकोणमा योगी नरहरिनाथ कस्तो हुनुहुन्थ्यो?
योगी नरहरिनाथजीलाई अरूले पनि भन्थे, म पनि भने राष्ट्रगुरु भनेर, राष्ट्रगुरु।
राष्ट्रगुरु।
त्यसकारणले योगी नरहरिनाथ निस्वार्थी भावको, उहाँले पैसा सहनुहुन्न थियो। कसैले पैसा दियो भने दिएल्ने अर्कोलाई, पैसा कहिले राख्नु भएन,
ए कसैले पैसा दियो भने पनि आफूले कहिले राख्नु भएन।
आफू आफ्नो खल्तीबाट हाल्नु भएन, निस्वार्थी भाव। र योगी नरहरिनाथजीले एउटा सन्धिपत्र ग्रन्थ, सन्धिपत्र भनेर सङ्ग्रहको गर्नुभएको थियो, त्यो मैले छापेँ,
सन्धिपत्र सङ्ग्रह हजुर, हजुरले छापिदिनु भयो त्यो।
छापेर 1200 छापेको बाँडिसकेँ।
ए हजुर।
उहाँलाई 5वटा प्रति लगाएर बुझाइदिएँ,
ए
यही हो सन्धिपत्र ग्रन्थ।
तपाईँकोमा त योगी नरहरिनाथ आइराख्नुहुन्थ्यो नि,
आउँथ्यो त 5-6 दिन त मेरो घरमा बस्नुभयो।
5-6 दिन तपाईँको घरमा बस्नुभयो। त्यो समयको तपाईँको अनुभूति कस्तो रह्यो योगीजीसँगको?
कुराकानी के भनेपछि उहाँ बस्नु रहेछ पर कहाँ, यहाँ आउने भनेर भन्नुभयो। म गएँ, गइसकेपछि यहाँको मान्छेले रक्सी खाने रहेछ, म यो घरमा बस्न सक्दैन भन्नु। अब रक्सी नखाने त मै परेँ, म घरको छोरा भयो भने मैले मेरो घरमा लगेर आएँ। एक हप्ता जति घरमा बस्नुभयो, सबै बस्नुभयो, मान्छेहरू यसो भेटघाट गर्ने गरेर यसो त्यसो गर्नुभयो योगीजी। र योगीजीले सबैभन्दा पहिले त गुरु मान्छु मैले, त्यसमा पनि थप्नुहुन्छ, थपेको राष्ट्रगुरु। त्यस कारणले गर्दा योगी नरहरिनाथसँग म धेरै नजिक भएर बसेँ। एउटा सन्धिपत्र ग्रन्थ भन्ने छापेँ मैले, 1200 प्रति छापेँ। 1200 प्रतिमा मैले यो कसैसँग एउटा पैसा पनि लिएन, सबै बाँडेँ। उहाँलाई 5 प्रति दियो, 5 प्रति दिएँ, सबै बाँडेँ।
जस्तो योगीजी गोरखनाथ धाराका एउटा सिद्ध योगी हुनुहुन्थ्यो र हजुरले भनेको उहाँ एउटा गोरखनाथले एकीकरणको गरेको नेपाल राष्ट्र, हिमवत खण्डको शिर नेपाल राष्ट्र सधैँ अक्षुण्ण रहोस् भनेर उहाँले आफ्नो जीवन एउटा नाथ, सिद्ध नाथ योगीको रूपबाट त्यसैमा समर्पण गर्नुभयो। र उहाँलाई राजा महेन्द्रपछि तत्कालीन पञ्चायती व्यवस्थाले पनि अलिकति दुःख दियो भन्ने चाहिँ सुनिन्छ नि, त्यो अनुभूति चाहिँ कस्तो छ?
यो राजकाज गर्दाखेरि, राज्य चलाउँदाखेरि दुईटै कुरा आयो है।
राजकाज गर्दाखेरि, राज्य चलाउँदाखेरि
राज्य चलाउँदाखेरि कहिलेकाहीँ त्यस्तो हुन्छ, तर त्यो कुरा किन भयो भन्ने भन्दा मलाई सोध्नुहुन्छ भने त्यो दुर्घटना हो, थुन्नु दुर्घटना भयो,
योगीजीलाई पञ्चायती व्यवस्थामा थुन्नु दुर्घटना हो।
दुर्घटना हो। ल मैले सकेँ योगीको विषयमा।
तपाईँसँगको एउटा अनुभूति, यो नयाँ शिक्षापछि योगीजी अलिक विरक्त हुनुभएको थियो र उहाँले नयाँ शिक्षा र जस्तो जुन मेकालेको डिजाइनमा ल्याइएको नयाँ शिक्षा,
तपाईँको शब्दमा त्यो कुरा होइन, उहाँ कहिले पनि विरक्त हुनुहुन्न थियो, सदाबार।
तर नयाँ शिक्षाको त उहाँ विरुद्धमा हुनुहुन्थ्यो नि, होइन?
म चाहिँ
योगी नरहरिनाथ
नयाँ शिक्षा प्रणाली गर्नुहुन्न भन्नुहुन्थ्यो उहाँले, गर्नुहुन्न।
गर्नुहुन्न भन्नुहुन्थ्यो। त्यही नयाँ शिक्षा प्रणालीको विरोध गरेको हुनाले उहाँलाई तत्कालीन पञ्चायती सरकारले जेल हाल्यो भन्ने पनि
अरू अरू नै अलिक मुख छोड्नुहुन्थ्यो।
योगीजीले।
के भन्नुभयो टुडी उसले जानुभन्छ, हनुमान ढोकामा जानुहुन्छ। के भन्नुभएछ भने पहिलेका राजाहरूले ऊ पारी बुर्जामा बसेर कसैको घर धुवा आयो कि आइन भनेर हेर्थे, त्यसको घर धुवा आइन त्यहाँ मान्छे पठाउँथे, के भयो मान्छे मऱ्यो कि के भयो कि भनेर पर्थे पर्थे। अहिलेको राजाले गद्दीमा बसेर दरबारमा बसेर खान्छन् भने योगीजीले भन्नुभयो।
ए
अस्ति त्यही भने बेला विष्णु विक्रमजीले, विष्णु विक्रम हुनुहुन्छ सरदार विष्णु विक्रम, विष्णु विक्रम विष्णु मणि बाजे, विष्णुमणि हुनुहुन्थ्यो मुख्य न्यायाधीश होइन अरे अञ्चलाधीश।
सरदार विश्वविक्रम
अनि उहाँले चाहिँ भने सरकारले उसलाई त जोगीले त नथुने होइन भनेर भन्नुभयो। होइन तिमीले भनेको कुरा ठिकै हो, तर त्यो जोगी हो भन्छ त्यो राजा महेन्द्रले भने, तर राजा वीरेन्द्रको पालामा ठुन्ने हो।
राजा वीरेन्द्रको पालामा त्यो योगीजीलाई त्यसरी थुन्नु पर्नेको कारण के थियो होला?
त्यो मलाई थाहा छैन, थाहा छैन।
त्यो थाहा छैन। नयाँ शिक्षाको विरोध गरेको भएर थुनेको भन्ने पनि छैन।
त्यस्तै त्यस्तै होला, केही न केही भएर ठुन्ने होला।
राजा वीरेन्द्रको भन्दा पनि योगीजीप्रति ऐश्वर्यको बढी आक्रामकता थियो भन्ने पनि सुनिन्छ, कसैले त्यसरी सुनाउँछन्।
अब भित्र कुरा कसले थाहा,
तपाईँसँग योगीजी भेट हुँदाखेरि यो विषयमा कहिलेकाहीँ कुराकानी भयो कि भएन?
त्यस्ता कुरा कहाँ गर्नुहुन्थ्यो उहाँले?
गर्नुहुन्न त्यो।
दर्शनका कुरा, ब्रह्माण्डका कुरा गर्ने, त्यस्ता कुरा गरेर मलाई ठुनो कसले गर्यो? खाना नदिए पनि हुने, खाना दिए पनि हुने जोगी। 7 दिनसम्म त मेरै घरमा राखेँ मैले उहाँलाई। पर कहाँ बस्नु भएको थियो, फोन गर्नुभएको थियो, यहाँ आउने भन्नुभयो। म त यहाँ बस्दैन भने। किन गुरु? रक्सी खाने रहेछ, रक्सी खाने रहेछ। ल जाऊँ, म मगर हो, रक्सी त खान्न भनेर जाऊँ भनेर 7 दिनसम्म राखेर बसेँ।
तपाईँलाई त्यस्तो योगीजीलाई माया गर्ने कारण के होला?
एउटा कुरा के थियो भने, म चाहिँ साधु सन्यासी योगीहरूलाई आदर सम्मान गर्छु। किन भनेपछि जोगीको केही हुन्न, साधु सन्यासीको केही हुन्न, ऊ फकिर हुन्छ, फक्कर भएर बस्यो, त्यागेर बस्या हुन्छ। हिजो एउटा जोगी आउनु भएको थियो, यसो हेरेँ 1000 रुपियाँ चाहिँ त्यही 1000 रुपियाँ दिएँ। के छ उसको? केही छैन। त्यो त जोगी हो नि, फकिर। त्यस कारणले योगीजीकोमा अरू जोगीसँग मेरो सङ्गत भएन, सङ्गत भएको एउटै जोगी हो, उहाँ चाहिँ त्यागी हो, महान हो।
जस्तो जीवनको उत्तरार्धमा योगीजी तत्कालीन सत्तासँग पनि असन्तुष्ट हुनुहुन्थ्यो। अब वीरेन्द्रसँग त उहाँको सङ्घर्ष नै चल्यो नयाँ शिक्षापछि। एउटा यो धेरैले सुनाउने गर्छन्, उहाँले जुन पछिल्लो कोटी होम गर्दाखेरि यो गोरखनाथको जुन आशीर्वाद थियो नेपालको शाहवंशीय राजतन्त्रलाई, त्यसमा भएका केही आध्यात्मिक सांस्कृतिक पक्षहरूलाई उहाँले व्यवस्थित गर्नको निमित्त राजा वीरेन्द्रलाई त्यस कोटी होममा चाहिँ प्रमुख अतिथि बोलाउनु भएको थियो। तर त्यहाँ राजा वीरेन्द्र जानु भएन। अनि त्यसपछि योगीजी अलिक चिन्तित हुनुहुन्थ्यो भन्ने सुनिन्छ।
कोटी बम यहाँ कैलाशमा पनि गर्नुभयो, कहाँको कोटी बम?
यो तपाईँको यो मटियानीमा गरेको कोटी होम, मटियानीमा गरेको उहाँ पछिल्लो कोटी होम सायद चाहिँ मटियानीमै गरेको कोटी होम होला।
उता बर्दिया पनि गर्नुभयो। हो, थाहा भएन मलाई थाहा छैन।
त्यो विषयमा तपाईँलाई चाहिँ के कुरा थाहा भएन?
यहाँको कोटी बमबाट गएको थिएँ, 2जना पण्डित, उहाँ 3जना, अर्को एकजना 4जना बसेको रहेछ। कोटी होम लाउन सुरु गर्नुभएको रहेछ, केही छैन। जोगी त यो के हुने? अनि यता आएर चामल सामल पिठो सिठो यता के खानेकुरा लगाएर पछाडि कोटी होम चल्यो,
तपाईँको कतिपटक जति भेट भयो होला योगी नरहरिनाथसँग?
गर्न सकिन्न।
गर्न सकेन, उहाँ जति बेला पनि आउनुहुन्थ्यो।
7 दिन त मेरै घरमा बस्नुभयो।
यस हजुर।
होइन, अलिक कति
यो सन्धिपत्र सङ्ग्रह तपाईँले छापिदिएको कति सालमा?
याद भएन। शनिबार छापेँ मैले, 12 छाप्छ बाँडेँ,
ए, छापेर बाँड्नुभयो
कसैसँग ल्याइन पैसा, दान गरेँ। जोगीको प्रसाद मेरो होइन।
जोगीको प्रसाद। योगीजीसँगका अरू अनुभूतिहरू?
योगीजीले किन कुन्ने माया गर्नुहुन्थ्यो, जोगीले पनि माया गर्ने रहेछ। कुरा भन्नु न, अनौठो होला नि, माया गर्नुहुन्थ्यो। किन माया गर्नुहुन्थ्यो भगवान् जाने। मैले आदर सम्मान गर्थेँ गुरुलाई, भेट्थेँ, जान्थेँ, यतातिर गर्थेँ, त्यही गर्थेँ। गएर म मेरै घरमा पनि 7 दिन बस्नुभयो। सकेर ठिकै छ।
यो अन्तिम समयमा तपाईँकै घरमा योगी नरहरिनाथले आफ्ना शुभचिन्तकहरूलाई बोलाएर अब मैले राजतन्त्र जोगाउन चाहिँ नसक्ने भएँ, त्यसले गर्दा मेरो चाहिँ के भन्दा अब इच्छा मरण हुन्छ, तपाईँहरू अब योभन्दा अझै सङ्कटका दिनहरू आउनेछन्, तपाईँहरू चाहिँ के भन्दा बाहिर चाहिँ ननिस्कनु होला, मेरा दस्तावेजहरू देशभरि छरिएका छन्, खोजेर चाहिँ प्रकाशन गर्नुहोला भनेर केही शुभचिन्तकहरूलाई पनि तपाईँको चाहिँ यहीं बोलाएर छलफल गर्नुभएको,
यहाँ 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 होइन, यहाँ होइन भने अब उता यहाँ भन्नु भएन, भन्नु भएन।
यहाँ भन्नुभएको होइन?
उहाँलाई थाहा थियो यो राजा मान्ने पनि मान्छे हो भन्ने थाहा थियो।
ए तपाईँलाई
म थाहा थियो, सपोर्ट भन्नु भएन,
पछिल्लो पटक योगीजीले केही कुरा भन्नुभएको भन्नुभयो भने केही कुरा
भन्नु भएन। म पछिल्लो पटक गएको थिएँ उहाँ, गइसकेपछि यसो बसिराख्नु भएको रहेछ। ओछ्यान पनि एउटा सानो भुइँमा किताब देखाउनु भयो। यी किताबहरूको सकेसम्म सुरक्षा गरेस्
तपाईँलाई भन्नुभएको थियो
भन्नु। अनि त्यो किताब मैले गर्नु परेन, श्रीनाथ भन्ने जोगी छन् त्यहाँ, उनले नै गरे। उनीहरूले सबै सम्हालेर अहिले राम्रो छ हौ भनेर व्यवस्था गराएको छ।
मृगस्थलीमा?
मेरो सलीमा
त्यो त धेरै वर्ष ताला लगाएर राखियो नि, धेरै त्यहाँका दस्तावेज त सडाइए
होइन, श्रीनाथ त पहिले नै यिनी त पहिलेको हुन्, यिनी तिनीको घर गुल्मी हो, थरमा चाहिँ मगर हुन् तिनी, जोगी उस्तै हुन्, लेख्ने काम गर्छ।
श्रेष्ठनाथले, तर त्यहाँका त धेरै दस्तावेजहरू त त्यो सबै धमिराले खाएको, अब सडेको,
होइन खाइन, अहिले सुरक्षा गर्नुभएको छ।
त्यो त पछिल्लो उहाँले सुरक्षा गर्नु हो, पहिला त अब सबै त खोल्नै दिएनन् नि।
हो पहिलेको जे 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 गए गए, पछि सुरक्षा गरेर फेरि पुनः छापन गरेर के छ गरेर अहिले चाहिँ टन्न गरेर राख्नु भएको छ।
अहिले त्यसलाई चाहिँ अलिक व्यवस्थित गर्नुभएको छ। तपाईँलाई ती दस्तावेजहरू सुरक्षित गर्नु भन्नुभएको थियो योगी नरहरिनाथले।
म पनि जान्छु, कहिले कहिले भेट्छु।
ए कहिलेकाहीँ जानुहुन्छ। ल तपाईँसँग यो योगीजीसँगको एउटा सानो अनुभूति पनि, यो किन भन्दा इतिहास हो, यो दिनुभयो, धन्यवाद।